अब डे 11 चाहिँ मैले अलिकति डिफ्रेन्ट थट ल्याइरहेको छु कि डिफ्रेन्ट थटमा चाहिँ म चाहिँ किचनभित्र के हुन्छ भनेर सेफसँग कुरा गर्दैछु क्या। मसँग आज छुट्टै तरिकाले दीपक सर हुनुहुन्छ, हाम्रो यहाँ मिस्टिक माउन्टेन पोखराको सेफ हुनुहुन्छ। त्यही भएर स्टोरी सुनौँ न, कस्तो रहेछ उहाँको स्टोरी र के गर्नुभएको रहेछ, किचनमा के इम्पोर्टेन्ट हुँदो रहेछ, यो कुरा सुनौँ न है। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम दीपक शर्मा।
कति वर्ष भयो सर किचनमा लाग्नुभएको?
मलाई चाहिँ लगभग 2028 वर्षदेखि यो पेसामा छु। मेरो गुरु सेफ ऋतु डालमिया हुनुहुन्छ।
हजुर,
उहाँले इटलीमा लगेर मलाई इटालियन कोर्सको बारेमा पुरा सिकाउनु भयो र इटालियन खानाको मेरो बेस हो।
फर्स्ट बनाएको कुरा के हो जस्तो लाग्छ आफूलाई?
फर्स्ट मेरो होटलको जब चाहिँ जो कपिल देव क्रिकेटर, Kapil Dev cricketer first captain, त्यो बेलामा 3 स्टार होटल थियो।
हजुर, भान्सा कोठा भन्ने के आउँछ?
भान्सा कोठा किचन भन्न साथ कस्तो भने, एक त हामीलाई जो सेतो कोट दिएको छ र डक्टरलाई पनि सेतो कोट दिएको छ। डक्टरले चाहिँ बिरामीलाई मर्नुबाट बचाउँछ अरे, हामी सेफहरूले चाहिँ बिरामी हुनुबाट बचाउँछौँ रे।
ओके, नै
त्यसको लागि चाहिँ हामीले कसरी भन्दाखेरि चाहिँ हामीले गेस्टहरूलाई हेल्दी फुड दिएर, हाइजेनिक फुड दिएर, किचन भनेको एउटा सफा भान्सा घर भन्न साथ एकदम हाम्रो घरमा पनि सुरु सुरुमा हाम्रो मम्मीहरूले भान्सा बेलुका उठ्न साथ लुटाउने काम गर्नुहुन्थ्यो हो। त्यो भान्सा भनेको चाहिँ हामीले क्लोजिङ पछि चाहिँ एकदम निट एन्ड क्लिन राख्ने, हाइजिन राख्ने, सफाइमा एकदम ध्यान दिने र एक एक खाना त्यहाँबाट दिन्छ त्यो खानाको चाहिँ एकदम हाइजिनिक देखेर।
ठुलो होटेलै होस्, विभिन्न ठाउँमा खोलिरहेछ, त्यसको लागि चाहिँ टेस्ट एउटै राख्नुपर्ने हुन्छ नि त।
हजुर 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 हजुर।
त्यो राख्नुलाई चाहिँ हामीले के मेन्टेन गर्नुपर्ने हुन्छ? मेन कुरा किचनमा मेन्टेन गर्नुपर्ने कुराहरू चाहिँ
हो, त्यसमा चाहिँ कस्तो हुन्छ भनेको नेपालमा म्याक्सिमम् के सोध्छ भने पहिला सेफ हायर गर्छ होइन, ओनरहरूले, अनि राम्रो सेफ हायर गरेर राम्रो सेफले रेसिपी बनाउँछ होइन। फुड मदर ससदेखि लिएर मेन भनेको तपाईँको मदर सस राम्रो छ भने खाना अलरेडी राम्रो हुन्छ होइन। अनि 2-4 महिना 5-6 महिना राम्रो होटल पिकअप गर्न थालेपछि या रेस्टुरेन्ट पिकअप गर्न थालेपछि सेफहरू त महँगो हुन्छ होइन, ए जुनियरले चलाइहाल्छ नि भनेर सेफलाई हटाइन्छ।
हटाइदिन्छ।
त्यसपछि त्यसको फुड क्वालिटी डाउन हुँदै जान्छ र त्यसको स्वाद चेन्ज भएपछि अलरेडी गेस्ट कम हुन्छ। अर्को कुरो, जब फ्रेन्चाइज हाम्रो चेन होटल र चेन रेस्टुरेन्टमा चाहिँ मेन भनेको मास्टर रेसिपी युज गर्नुपर्छ। जो सेफले मास्टर रेसिपी बनाउँछ कर्पोरेट सेफ राखेर, त्यो कर्पोरेट सेफले चाहिँ जति पनि आउटलेटमा छ सेम मास्टर रेसिपी फलो गर्नुपर्छ र सेम प्लेटिङ, सेम पोर्सन र सेम स्वाद बढाउनको लागि चाहिँ मेन भनेको मास्टर रेसिपीले नै काम गर्छ। मेरो पेसा
हजुरलाई एउटा कुरा पनि खुसी लाग्दो रहेछ, आफ्नो गेस्टले आफ्नो किचन हेरिदियोस् जस्तो लाग्दो रहेछ क्या हजुरलाई।
हो।
मैले हिजो र आजमा जुन देखेँ नि, अब सर आउनु न हेर्नु न भन्नुहुँदो रहेछ होइन, त्यो चाहिँ के किन?
हजुर हजुर। त्यो चाहिँ किनभने नि जो सेफले किचन देखाउँदैन त्यो किचन पक्कै पनि हाइजिन छैन। मलाई पुरै कन्फिडेन्स छ कि मेरो भाइहरूले मेरो किचन हाइजिन राखेको छ, मेरो भाइहरूले किचन सफा राखेको छ, मेरो भाइहरूले त्यहाँ कालो डढेको तेल राखेको छैन, मेरो भाइहरूले किचन निट एन्ड क्लिन राखेको छ भने मलाई कन्फिडेन्स छ। अनि म गेस्टहरूलाई हेर्नुहोस् मेरो किचन।
अब यति भन्दै हाम्रो भिडियोलाई यहीँ सकौँ, छोटो र मिठो। Thank you sir, thank you.